हामी महानगरवासीहरूले चाहिँ राहत पाउँछौँ, मजाले हिँड्न पाउँछौँ, त्यो त फाइदा भएको छ नि। त्यसैले यो चाहिँ हटाउनुपर्छ। मैले थाहा पाउँदाखेरि 22-23 वटा यस्तो ठाउँ छन् रे बानेश्वरमा, सबै ठाउँबाट हटाउनुपर्छ।
यो राज्यकै नीति अन्तर्गत आएको कुरो हो, यति ठुलो नौलो विषय होइन। सबै घरबेटीहरूले आफ्नो पार्किङलाई जे भनेर नक्सा पास गरेको छ त्यो नक्सा चाहिँ त्यसकैलाई प्रयोजन गरिदिनु भयो भने यो रोडमा राख्ने सवारी साधनहरू सबै यो भवनभित्र अट्छन् र यो सुन्दर सहर यो पिच गरेको रोडमा कुनै सवारी साधन रोकेर पनि अझ कति ठाउँमा त न्यु रोड क्षेत्रमा हेर्ने हो भने त पैसा पनि उठाइएको छ।
यो अभियान एक किसिमले हेर्ने हो भने धेरै राम्रो कुरा हो, किनभने महानगरको जुन मापदण्डको जुन कुरा छ, अन्डरग्राउन्ड चाहिँ मापदण्ड के अरे अन्तर्गत गर्ने अनि माथिको चाहिँ के अरे अप्पर लेभललाई चाहिँ मापदण्ड अनुसार नगर्ने हुँदाखेरि यो महानगरको कुनै नियम उनीहरूले माने जस्तो लागेन। तसर्थ यो नियम चाहिँ वास्तवमा नगरपालिकाले जुन यो नियम लागू गरेको छ यो वास्तवमा सराहनीय छ।
जुन बालेनजीले जुन एउटा कदम चाल्नुभएको छ यो एउटा स्वागत योग्य छ र यहाँ पार्किङ हुनैपर्छ। पार्किङ अभावले गर्दाखेरि यहाँ रोडमा तपाईँको एक्सिडेन्ट बढिरहेको छ, जहाँ पाए त्यहीँ अनावश्यक पार्किङ गरेर नराम्रो गरिरहेको छ है। अब यो चाहिँ जायज छ, बालेनजीले गर्नु खोज्नुभएको राम्रो छ, तर यो देशमा राम्रो गर्छु भन्नेलाई या त मास्तिर पठाइन्छ या त तपाईँको विफल बनाइन्छ कि तपाईँको।
मैले सरस्वती बुझ्दाखेरि महानगरले यो गर्न लागेको काम चाहिँ एकदम राम्रो छ। यसलाई चाहिँ व्यवस्थित रूपले अब अगाडि बढाउनै पर्छ। कुनै पनि घरको अन्डरग्राउन्डमा सबै पार्किङहरू व्यावसायिक रूपले मान्छेले व्यापार गरिरहेका छन्, 2 लाख 3 लाख भाडा लिइरहेका छन् घरबेटीहरूले, यसलाई चाहिँ खुलाउनै पर्छ। जस्तै आइकालुको अगाडिको बर्गर हाउस पनि त्यसै गरिरहेको छ। राम मन्दिरको यो हाम्रो गौशालाको राम मन्दिर अगाडि एउटा घरै बनाइसक्यो, अहिले नै तत्कालीन बनाइसक्यो कि घरै, अहिले भित्रभित्रै पिल्लर हालेर त्यो घर बन्ने अवस्थामै थिएन, भित्रभित्रै पिल्लर हालेर पुरै घरलाई बारेर त्यहाँ घर एउटा स्थापना बनाइसक्यो त्यो बाटोमा। हेर्नुहोस्, ठ्याक्कै द्वारिका होटलको ठ्याक्कै अगाडि राम मन्दिर जाने बाटो नेरी। यो चाहिँ नगरपालिकाले एकदम राम्रो काम गरेको छ, यसलाई सक्सेस गराउनुपर्छ, यो सक्सेस हुनुपर्छ। हामी नि त्यसमा धेरै समर्थनमा छौँ।
जति पनि यो पार्किङ अन्डरग्राउन्डमा जति पनि नक्सा पास गरेर बनाएको छ मलहरू, ठुल्ठुला मलहरू, तिनीहरू चाहिँ जुनलाई गऱ्यो त्यो चाहिँ त्यही चाहिँ नि युज हुनुपर्छ। जस्तो नक्सा पास गर्ने नक्सा के अरे अन्डरग्राउन्ड गर्ने अनि आफ्नो व्यापारिक दृष्टिकोण गर्ने त्यो चाहिँ ठिक होइन।
यो पार्किङको चाहिँ नि व्यवस्था राम्रो नभएको कारणले चाहिँ नि यहाँ अलिकति ट्राफिक जामहरू चाहिँ नि भइरहन्छ। विशेष गरेर त यो चोक चोकमा चाहिँ नि अझ बढी चाहिँ नि ट्राफिक जाम हुँदाखेरि मानिसहरू चाहिँ नि यो बटुकहरू चाहिँ नि हिँड्नलाई पनि धेरै असजिलो भइरहेछ।